साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रका भाइ भीमले भुन्टीलाई चोट पुर्याएका छन्। जब भूपेन्द्र अनि भीमको भनाभन सकिएर भीम किचनतिर आउँछन् अनि एक गिलास पानी खान थाल्छन्। त्यस पछाडि भने भीमले त्यो गिलास फुटाउँछन् अनि रिसाउँदै त्यहाँबाट बाहिर निस्कन खोज्छन्। बाहिर निस्कने क्रममा उनले ढोका दह्रो हान्छन्, जस क्रममा त्यो ढोका भुन्टीको अनुहारमा गएर ठोकिन्छ अनि भुन्टी भने घाइते भएकी छिन्। यसरी घाइते भएपछि भुन्टी अचानक कराउँछिन् अनि आइया भन्दै कराइसकेपछि भूपेन्द्र अनि भुन्टीका ससुरा पनि त्यहाँ आउँछन् अनि के भयो भन्दै प्रश्न गर्न थाल्छन्। भुन्टीको अनुहारमा चोट भीमकै कारणले लागेको छ भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्र आफ्नो भाइ भीमसँग धेरै नै रिसाउँछन् अनि भीम भए ठाउँमा गएर तैँले किन यस्तो व्यवहार देखाइरहेको छस् त भनेर प्रश्न गर्न थाल्छन्। उता भीमले भने जवाफमा तपाईँले अहिले मलाई आफ्नो व्यापारबाट टाढा पार्न खोज्दै हुनुहुन्छ भनेर भन्छन्। तर वास्तवमा भूपेन्द्रले टाढा पार्न नभएर भीम आफै भूपेन्द्रको व्यापारबाट निक्लन खोजिरहेका छन्। वास्तवमा बाहिरी मान्छेहरूले भड्काएकै भरमा भूपेन्द्र विरुद्ध अहिले भने भीम लागेका छन्। भीम आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा भएर भूपेन्द्रबाट पैसा निकाल्न चाहन्छन्। यसरी अहिले भने भूपेन्द्रको परिवारमा धेरै नै समस्या अनि अशान्ति आएको छ। वास्तवमा भीम अनि भूपेन्द्रको झगडा पनि भीमकै कारणले गर्दा भएको हो। भीम आफ्नो दाजु भूपेन्द्रसँग धेरै नै आरिस गर्न थालेका छन्। दाइले चाहिँ मलाई काम मात्र अराउनुहुन्छ अनि पैसा चाहिँ दिनु हुँदैन भनेर भीमको दोष लागेको छ। यता भूपेन्द्र भने भीमले केही बेर काम गरेर काम सिक्छ अनि म त्यसलाई छुट्टै लगानी गरिदिन्थेँ भन्ने सोचेका हुन्छन्। यसरी अहिले भने भूपेन्द्रलाई समस्या परेकै बेलामा भीमले भूपेन्द्रको साथ छोडेका छन्। यता भूपेन्द्रले भने लामो समयसम्म पनि अफिस गएका छैनन्। त्यही भएर भूपेन्द्रको व्यापार अहिले भने धेरै नै घाटामा गइरहेको छ। भूपेन्द्रले लामो समय आफ्नी श्रीमती भुन्टीलाई खोज्न अनि फकाउनमा बिताए। त्यस पछाडि जब भूपेन्द्र अनि भुन्टी सहर आउँदै थिए, भूपेन्द्रमाथि आक्रमण भयो। भूपेन्द्रमाथि आक्रमण गर्ने अरू कोही नभएर भूपेन्द्रकै विगतको साथी हुन्छ। यसरी आक्रमण भइसकेपछि भूपेन्द्र घाइते हुन पुगे, जसकारण भूपेन्द्रले आफ्नो व्यापार पनि राम्रोसँग चलाउन सकेनन्। घाइते भइसकेपछि भूपेन्द्र आफ्नो व्यापार सम्हाल्नको लागि अफिस पनि जान पाएनन्। यता भीम पनि दाजुको व्यापार सम्हाल्नको लागि अफिस गएनन्। त्यही भएर अहिले भने भूपेन्द्रको व्यापार पनि घाटामा गइरहेको छ। उता भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई समातेर पनि अझसम्म पनि सजाय दिन सकेका छैनन्। यता भूपेन्द्रमाथि ती आक्रमण गर्ने आक्रमणकारीहरूको योजना भने सफल भइसकेको छ। ती आक्रमण गर्ने आक्रमणकारीहरूको योजना भनेको भूपेन्द्रको व्यापार घाटामा पुर्याउनु थियो अनि ती आक्रमणकारीहरूको योजना अनुसार नै भूपेन्द्रको व्यापार अहिले भने घाटामा गइरहेको छ। यसरी भूपेन्द्रलाई समस्या परेको बेलामा भीमले पनि भूपेन्द्रको साथ छोडेका छन्। त्यही भएर अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइरहेका छन्। यता भुन्टीले गाउँमा बसेर धेरै नै दुःख पाई भन्ने सोचेर भूपेन्द्रले भुन्टीलाई सहर लग्ने निर्णय लिएका थिए। तर सहर जाँदा पनि भुन्टीको दुःख भने कम भएको छैन। सहरमा पनि भीम अनि भूमिका मिलेर भुन्टीलाई पटक पटक दुःख दिने गरेका छन्। त्यही भएर भुन्टीको जीवनमा पनि अझसम्म पनि सुख अनि शान्ति आएको छैन। यता भूपेन्द्र भने अब पुरै निको भइसकेर अफिस जाने तयारी गरिरहेका छन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्रले आफूलाई आक्रमण गर्ने आक्रमणकारीहरूलाई सजाय देलान् कि नदेलान् भन्ने हेर्न सक्छौँ।